म जे छु ठिकै छु, खोज्ने प्रयास नगर, म मरेकी छैन, म जिउँदैछु, जिउँदै भएर त म गीत बनाएर पठाएकी छु, तिमीहरूले चिन्ता नगर, म जे छु ठिकै छु, पोइको वचन पनि खाइ छैन, लात्ती पनि खाइ छैन, यही संसारमा छु कि कहाँ थाहै छैन। एक एउटा राष्ट्रको गहना, यो एसियाकै एउटा गौरवको कुरा हो। पक्कै पनि बिष्णु माझी अर्को जन्मिन अझै सयौँ वर्ष लाग्छ।
हे उनकै काख छ मलाई लाख, छ मलाई लाख, बाबु भेनाए कराउँछन् फोन राख, घुम्दै आयो फुलमा भमरा।
ए तिमी देशको गहना हो होइन र, गहना हो होइन र, दिदी तिम्रो छुट्टै मोबाइल छैन र, घुम्दै आयो फुलमा भमरा। 1 अरब हातमा लिएर ट्याक्कै एक महिना प्रोग्राम गरेर बल्ल 1 अरबको 10 अरब कमाएर बल्ल बस्नुहुन्छ। त्यसपछि फेरि यसरी आउनुहुन्न, फेरि एक महिना चाहिँ आउनुपर्छ र आउनुहुन्छ। उहाँको मास्टर माइन्ड त्यो हो, मैले बुझेअनुसार है त, त्यस्तो छ।
र दर्शकबिनहरू, तपाईँहरूले चाहिँ धेरै भिडियोहरू पछिल्लो समयमा बिष्णु माझीको बारेमा हेर्दै आउनु भएको छ र केही भिडियोहरू हामीहरूले युट्युबमा फेला पारे अनुसार चाहिँ बिष्णु माझीलाई इन्द्रेणीमा लिएर गइयो जस्ता धेरै कुराहरू बिष्णु माझीको बारेमा फेक समाचारहरू पनि तपाईँहरूले देख्दै आउनु भएको छ। र चाहिँ विशेष गरी बिष्णु माझीसँग जोडिएर धेरै कलाकारहरूले गीत गाउनु भएको थियो। साथसाथमा ती जोडिएका कलाकारहरू सँगसँगै बिष्णु माझीको बारेमा चाहिँ के कारणले बाहिर आउन सक्नु भएको छैन होला भनेर धेरै कुराहरू पनि हामीहरूले चाहिँ अग्रज अग्रज कलाकारहरूसँग चाहिँ गर्दै आएका छौँ र उक्त भिडियो पनि तपाईँहरूले हेर्दै आउनुभएको थियो होला। र चाहिँ आज चाहिँ हाम्रो साथमा चाहिँ श्याम राणा मगर हुनुहुन्छ र विगतमा चाहिँ योभन्दा अगाडि पनि हामीहरूले दुईवटा अन्तर्वार्ता उहाँको विषयमा चाहिँ सार्वजनिक गरेका छौँ र चाहिँ आज धना परियार पनि हाम्रो साथमा हुनुहुन्छ र चाहिँ विगत लामो समयदेखि मिडियामा चाहिँ धना परियारलाई चाहिँ बिष्णु माझीको जस्तै आवाज भनेर चाहिँ चिनिँदै आइएको थियो र आज यही विषयमा रहेर पनि श्याम राणा सरले चाहिँ आज विशेष गरी धना परियारलाई नै राखेर बिष्णु माझीलाई चाहिँ धना परियार र आफू चाहिँ भाइ भनेर एउटा गीत तयार पार्नु भएको छ। यसै गीतको विषयमा पनि कुराकानी गर्नेछौँ र साथमा अन्य धेरै कुराकानी गर्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। हेरिसकेपछि आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनु होला भन्दै दुवैजनालाई चाहिँ म स्वागत गर्न चाहन्छु। श्याम सर र चाहिँ धना परियार होइन, जुन आज चाहिँ निकै मिठो गीत पनि गाउनु भएको छ, लाइभ दोहोरी भनौँ विशेष गरी भन्दै गर्दाखेरि। र योभन्दा अगाडि पनि श्याम सरले बिष्णु माझीको विषयमा एउटा गीत लिएर आउनु भएको थियो। आजको चाहिँ भाग 2 हो सर।
हजुर, त्यस्तै विषयमा सबैले अब फेरि ल्याउन पर्यो भने प्रतिक्रिया ल्याउनु भयो, त्यही अनुरूप मैले फेरि दोहोरी उहाँ र मैले दोहोरी खेलेछौँ। फोन इन वार्ता अहिलेसम्म त बिष्णु माझीलाई प्रत्यक्ष भेट्न सकिसकेको अवस्था छैन। पहिला पहिला जे भेटियो बोलियो हाँसियो खेलियो होइन, तर अहिले 5-7 वर्ष जति भयो प्रत्यक्ष भेट हुन पाइरहेको छैन। त्यही विषयलाई लिएर फोन इन कार्यक्रम अहिले त सबै जनताहरूले दर्शकहरूले बोलिरहेका छन्, खोजिरहेका छन्, बिष्णु दिदी कहाँ हुनुहुन्छ, के गर्नु भएको छ, हजुरलाई खोज्दै जाँदा घर भेटिनँ, ल म त यतै यतै छु, हजुरलाई नलिकन म त माइती जान्न भनेर म माइती पक्षको भाइ र दिदी भएर उहाँ दिदी भएर गएका छौँ। फोन इन वार्ता हो, फोनमा वार्ता भएको त्यो चाहिँ अब अहिले भर्खर रेकर्ड भइसकेको छ।
फोनमा वार्ता भयो
अबको केही घन्टा, अब भोलि, आज मिति भदौ 20 गते भनेपछि भोलि 21 गतेको दिनभरिमा आउँछ। तपाईँहरूले हजुर श्याम राणा युट्युब च्यानलबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ के कस्तो भएको रहेछ, कसरी गाएका रहेछन् त धना परियार र श्याम राणाले, धनाले पनि बिष्णु माझीको रोल गर्न सक्नुभयो कि सक्नु भएन, त्यो तपाईँहरूले देख्न सक्नुहुनेछ।
श्याम राणा,
मेरो युट्युब च्यानल श्याम राणा अफिसियलमा गएर हेर्नु अनि लाइक कमेन्ट अनि सेयर गरिदिनु होला।
पक्कै पनि। अनि धनाजीलाई कस्तो लाग्यो आज श्याम सरसँग जुन बिष्णु माझीको विषयवस्तुमा अथवा चाहिँ बिष्णु माझी नै बनेर गाउँदै गर्दाखेरि?
एकदमै खुसी लाग्यो। सो मलाई चाहिँ यो ठुलो अवसर हो भन्नुहोस् न। यो अवसरको लागि विशेष गरी श्याम राणा दाजुलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सो अब म चाहिँ खासमा गीत गाउन सक्छु भनेर चाहिँ आएको होइन, मैले गीत गाउन त्यति सकेको पनि छैन सायद। त्यही पनि बिष्णु माझी दिदीलाई मलाई नै बनाएर त्यो भनिरहँदाखेरि मलाई चाहिँ अलिकति सहज पनि लाग्यो होइन। अब स्वर त हामी त अब सायद म त भन्छु होइन, बिष्णु माझी जन्मिन एकदमै समय लाग्छ। अब हामी जे जस्तो भए पनि हामी कोही जम्न सक्दैनौँ बिष्णु माझी बराबर। अनि त्यसो भएको हुनाले दाजुले मलाई नै चुज गर्नुभएको थियो, त्यही भएर एकदमै अलिकति सहज भएको होइन, एकदमै खुसी लाग्छ एकदमै।
खुसी लाग्छ है। तर तपाईँको स्वर पनि निकै मिठो छ र योभन्दा अगाडि पनि केही मिडियाहरूमा चाहिँ बिष्णु माझीको जस्तै आवाज भएको गायिका भनेर चाहिँ धेरैले चिन्दै पनि आउनु भएको थियो होइन त।
हजुर एकदमै हो, तर त्यो चाहिँ होइन होइन, किनभने बिष्णु माझीसँग त्यो टोन, मेरो बाह्य टोनहरू जो छ त्यो दिदीसँग खोइ मिल्छ कि मिल्दैन त्यो अब बाह्य अब दर्शकहरूले चुज गर्ने हो होइन, तर भित्रैदेखि चाहिँ त्यो टोन चाहिँ मेरो छैन, अलिक फरक छ। सो
अनि श्याम सर, जुन योभन्दा अगाडिको अन्तर्वार्तामा पनि मैले यो कुरा राखेको थिएँ होइन, जस्तै बिष्णु माझीको वास्तविक जीवनसँग मेल खाने खालको गीत बनाउन पाइन्छ र भनेर भन्दै गर्दाखेरि हजुरले भन्नुभएको थियो म एउटा भाइ हुँ, माइती भएपछि खोज्न मैले पाउँछु भन्ने खालको कुराकानी गर्दै हुनुहुन्थ्यो होइन। आज चाहिँ यस विषयमा अरू केही छ हजुरलाई भन्नुपर्ने?
भन्नुपर्ने त केही छैन, बाँकी कुराहरू त्यही युट्युब च्यानल श्याम राणा अफिसियलमा गएर हेर्न सक्नुहुनेछ र दर्शकहरूले सबैले मन पराइदिनु भएको कलाकार हो बिष्णु माझी। एक एउटा राष्ट्रको गहना, यो एसियाकै एउटा गौरवको कुरा हो। पक्कै पनि बिष्णु माझी अर्को जन्मिन अझै सयौँ वर्ष लाग्छ र यसरी गुमनाम हुनुको रहस्य पनि होला, उहाँको एउटा केही प्लान होलान्, पछि आएर एउटा छुट्टै ट्याक्क अन्त अस्ति नै मैले भनिसकेँ 15-20 हजारको टिकट काटेर मिडिया नलैकन लगाएर एउटा कुनै सङ्घ संस्थाद्वारा आबद्ध भएर बिष्णु माझीलाई त्यहाँ परिचालन गर्न पनि सकिन्छ, सबैले हेर्न सकिन्छ। त्यो हो। अब उहाँ चाहिँ त्योतिर पनि हुनुहुन्छ होला। एउटा एउटा मास्टर माइन्ड भन्छ के, त्यसलाई मास्टर माइन्ड भन्छ। त्यो चाहिँ सुन्दरमणि भेनाजुले त्यो मास्टर माइन्ड प्रयोग गर्दै हुनुहुन्छ र पछि आउनुहुन्छ पक्कै पनि। त्यो चाहिँ मास्टर माइन्डको खेलो हो।
ओके। अनि धनाजीलाई चाहिँ लामो समयदेखि होइन त्यति राम्रो स्वर हुँदा हुँदाखेरि पनि विशेष गरी थोरै छायामा परे जस्तो देखिन्छ, किनभने तपाईँको जुन यो गाउने शैली अनि तपाईँको त्यो स्वरले त धेरै स्थान पाउनुपर्ने, हामीले पनि विशेष गरी धेरै ध्यान दिनुपर्ने धेरै ठाउँबाट होइन, यो हामीलाई लाग्छ कि। तर चाहिँ के कारणले गर्दाखेरि चाहिँ पछि परे जस्तो हजुरलाई चाहिँ थोरै अनुभव भएको हुन्छ, जुन तपाईँको यति मिठो स्वर हुँदाखेरि पनि धेरै छाउन सक्नुहुन्न गीत सङ्गीतको क्षेत्रमा?
मसँग सायद धेरै कमजोरीहरू होलान् होइन, कमजोरी नभए त म नपन्छिन पर्ने हो। कमजोरी बिनाकै कलाकार त प्रायः कमै होलान् होइन, कमजोरी त सबैसँग छन्, तर मसँग अलिक धेरै होलान्। त्यो भएको हुनाले पनि म छायामा पर्नु परेको हो कि। अब कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ कलाकारितालाई अलिक फरक तरिकाले हेरेको छु, देखेको छु। हुन त म बच्चै छु अहिले, कलाकारिता भनेको के हो, कलाकार भनेको के हो, यो मलाई एटलिस्ट थाहा छैन। तर जो बाह्य रूपमा म अलिकति हेर्ने गर्छु त्यसलाई चाहिँ हुन्छ नि आफ्नो तरिकाबाट विश्लेषण गर्न पाउँछ। त्यो तरिकाले हेर्दाखेरि कस्तो लाग्छ, कमजोरी मसँगै होला। यहाँ कोही मलाई चाहिँ त कमजोर छस् त गाउन पाउँदैनस् भनेर कसैले भन्नुभएको छैन क्या आजसम्म, कुनै पनि दादाहरूले भन्नुभएको छैन। मसँग कमजोरीहरू छन्, म यो कमजोरीहरूलाई सुल्झाएर म चाहिँ धना परियार भएर आउँछु भनेर म आफै ब्याक भएको।
लागि परिराख्नु भएको भित्रभित्र।
हजुर, ब्याक भएर अहिले चाहिँ लागि परेको छु भन्नुहोस् न कलाकारिता।
श्याम सरले चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ, जस्तै यति मिठो स्वर छ होइन, किनभने तपाईँ त धेरै लामो समयदेखि गीत सङ्गीतमा लाग्दै आउनु भएको छ, उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ, उहाँको स्वरलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
उहाँ चाहिँ एउटा कलाकार हो, धना परियार हो। उहाँलाई यसरी नेपाली गीत सङ्गीतको बजारमा आउनु भएको छ। उहाँ अब लाग्नुपर्छ र मैले पनि यसो सर्च गरेँ, हेरेँ युट्युबतिर धना परियार भन्ने अस्ति नैदेखि मैले भेट्ने प्रयास गरिरहेको थिएँ। आज पहिलोचोटि हो यसरी भेट हुने अवसर जुटेको चाहिँ। मैले नै यताउति फोन नम्बर मिलाएर मागेर गरेको हो। धना परियारलाई भेटाएँ भने र गीत पनि रेकर्ड गरिसकेको अवस्था छ। गीतको भाका चाहिँ के अरे घुम्दै आयो फुलमा भमरा दिदी के अरे दुखी भानी माइतीको माया नमार भन्ने छ। यो भाका चाहिँ हाम्रो मेरै भेनाजु प्रवीण घरती मगरको लय शब्द हो यो। र मैले अहिले चाहिँ उहाँ बिष्णु माझी म भाइ भएर फोन इन वार्तामा छौँ।
ठिक छ,
पक्कै पनि यो गीत पनि सबैले मन पराइदिनुहुन्छ होला लाग्छ, मन पराइदिनु हुनेछ र पक्कै पनि फेरि धना बहिनीको पनि चानस आउला आउला जस्तो छ।
पक्कै पनि होइन,
मेरो त उहिलेदेखि बच्चैदेखि आच्छादेखि भइरहेको हो, कोही बात छैन, ठिकै छ। अब भोलिका दिनमा धना परियार पनि विभिन्न स्टेज मेला महोत्सव रेकर्डिङहरू यो गीतले
स्टेजहरू त गाह्रै होला।
सहयोग गरोस् होइन।
पक्कै पनि हाम्रो पनि यही नै चाहना हो। अब धन परिवारलाई चाहिँ हामीहरूले निरन्तर फलोअप गरिराख्नेछौँ। कुनै पनि गायक गायिका अग्रज अथवा चाहिँ नयाँ प्रतिभा होस्, हामीहरूले उठाइसकेपछि सकेसम्म उसलाई चाहिँ बेला बेलामा मिडियामा ल्याउने र फलोअप गर्ने चाहिँ हाम्रो दायित्व हुन्छ होइन। किनभने एकचोटि लिइसकेपछि उसलाई चाहिँ हामीले सितिमिति छोडिन्न होइन। विशेष गरी त्यही हिसाबबाट पनि श्याम राणा सरलाई अहिलेसम्म हामीले निरन्तर फलोअप गरिरहेका छौँ र आगामी दिनमा पनि गर्दै जानेछौँ। सुरुमा तपाईँको एउटा छुट्टै गीत सुन्छौँ अनि यो फोनिङ वार्ताको पनि एक एक टुक्का सुन्नेछौँ। तपाईँको चाहिँ छुट्टै आफ्नो जुन चाहिँ तपाईँले धेरै गुनगुनाउने गीत, एउटा गीत गुनगुनाइदिनुहोस्।
म चाहिँ हाम्रो बालकृष्ण है के अरे हाम्रो होइन बालकुमार श्रेष्ठ दाजुसँग गाएको गीत छ, त्यो चाहिँ कमल सरगम दाजुको शब्द छ त्यसमा चाहिँ, अनि म त्यो गीत गाउँछु।
बालकृष्ण बालकुमार श्रेष्ठ,
कठिन यात्रा खाल्डा छन् गैरा छन्, साँच्चै दैव अन्धा छन् बैरा छन्, जिउँदै मान्छे जलाउने कस्तो रापो हजुर, गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएर मर्नु चाहिँ महापाप हो हजुर, खाल्डा छन् गैरा छन्, साँच्चै दैव अन्धा छन् बैरा छन्, जिउँदै मान्छे जलाउने कस्तो रापो हजुर, गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएर मर्नु चाहिँ महापाप हो हजुर। हजुर,
कति मिठो स्वर के तपाईँको स्वरलाई चाहिँ मैले जति वर्णन गरेर पनि वर्णन गर्न सक्दिनँ होइन।
thank you so much.
र चाहिँ मैले चाहिँ यो भन्न खोजेको होइन कि ठ्याक्कै बिष्णु माझीको स्वर जस्तै भनेर चाहिँ बिष्णु माझीलाई चाहिँ यति धेरै उ गर्न चाहिँ खोजेको होइन, तर चाहिँ तपाईँको मिल्दोजुल्दो त्यस्तै छ, कति मिठो गाउनुहुन्छ र त धेरैले भन्दै आउनु भएको होला ठ्याक्कै बिष्णु माझीको जस्तै स्वर मिल्दोजुल्दो छ भनेर भन्दै आउनु भएको होला होइन। र चाहिँ तपाईँले बिष्णु माझीलाई चाहिँ खास सम्झिनु पर्दा र उहाँलाई चाहिँ देख्न मन लागेको कतिको छ, उहाँको विषयमा केही भन्नु पर्दाखेरि के छ?
खासमा चाहिँ म चाहिँ सानै थिएँ होइन, म सानै थिएँ, त्यो 10-12 वर्षदेखि म दिदीको गीत सुन्दैछु, सुन्दै आएको हुँ अहिलेसम्म। मैले चाहिँ तँ कति कसको कसको गीत सुन्छस् भनेर कसैले मसँग क्वेसन गर्यो भने एउटै एन्सर हुन्छ, त्यो बिष्णु माझी मात्रै हुनुहुन्छ होइन। मैले आजसम्म सुनेको र मैले गीत गाउने उहाँको गाउँ म सुन्न सबै सुन्छु, तर विशेष चाहिँ बिष्णु माझीको दिदीको गीत चाहिँ क्याच गर्न सक्छु छिटो चाहिँ, सायद भित्रैदेखि चाहेर पनि हुनसक्छ। एकदमै देख्न मन त मलाई मात्रै नभएर यहाँ भर्खर जन्मेको बच्चालाई पनि देख्न मन छ बिष्णु दिदीलाई होइन। अब एकदमै देख्न मन छ, भेट्न मन छ होइन। तर अब यो चाहिँ अब
कतिको सम्भव होला, अवश्य पनि होला भन्छु, पर्खिन्
कुनै दिन हुन्छ पनि, तर यो तत्कालै चाहिँ नहोला होइन।
नहोला,
उहाँको आफ्नै पर्सनल प्लान होला नि त केही।
पक्कै पनि त्यो प्लान छिटोभन्दा छिटो सफल हुनेछ र हामीहरूले चाहिँ सार्वजनिक भएर हामीहरूले देख्न पाइनेछ होइन।
सार्वजनिक होस्।
तपाईँले चाहिँ यसपछि चाहिँ त्यही बिष्णु माझीको अहिले सर्वाधिक चर्चामा आएको चरीचलेमा गीत गाउनुपर्छ। म चाहिँ त्योभन्दा अगाडि थोरै श्याम राणा सरसँग जोडिन चाहन्छु है।
हजुर सक्नुहुन्छ।
गाउन सक्छु त्यो
सक्नुहुन्छ थोरै गाइदिनु, जति सक्नुहुन्छ त्यति नै गाइदिनु होला। अनि
दिदीको गीतै गाउनु मलाई हुने मलाई।
गाइदिनुहोस् न थोरै, आज थोरै गाइदिनुहोस् हस्। अहिले पहिला म श्याम सरसँग गर्दै गर्छु, तपाईँले चाहिँ भित्रभित्र आफैले बनाउँदै गर्नुहोस्।
हस्।
ठिक छ श्याम सर।
हजुर
अनि चाहिँ जुन पछिल्लो समयमा श्याम राणा श्याम राणा श्याम राणा भनेर धेरै सामाजिक सञ्जालहरूमा तपाईँको विषयमा न्युजहरू पनि बनिरहेको,
पछिल्लो चरणमा होइन, मलाई 2058 सालदेखि नै खोजी भएको हेर्नु, गाउँदेखि नै बेसरी चलेर ए चलन मचाएर फलाना ठाउँमा त दोहोरी गाउने श्याम राणा जन्मिया छन् गरे, ए नाच्न गिदाउन बोल्न हाँस्न त्यस्तै छ गरे भनेर बाई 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 एउटा के अरे बयानै चलाएर आएको हेर्नुहोस्।
तर बिचमा थोरै सेला जस्तो भन्नुभयो होइन,
बिचमा सेलाउनुको पनि अब आफ्नै कारण होला, त्यही त काख्नु झलमला झलमला परियो अलमल, मलाई सिकाउने अराउने सिकाउने यस्तोमा यस्तो भने बुद्धि दिने मान्छे भएनन्, मेरै गिदीले जति भ्याए त्यति गरेँ हेर्नुहोस्। अहिले आएर अब त्यही त भने मैले सुरु सुरुमा रहरै लाग्यो यो क्षेत्रमा, अब चाहिँ कहरैले लाग्न पर्ने स्थिति छ। दर्शकहरूको माया पाएको छु, त्यो मायालाई मैले अडाउनु छ, निरन्तरता दिन छ।
जे होस् यहाँहरूको माया पाएको छु विगतका दिनदेखि अहिलेसम्म। मैले त्यो दिनदेखि लागेको मेहनत हो। मैले मान्छेले भन्छ नि श्याम राणा हिजो भर्खर आएको कुरा के अरे मान्छे यो बिष्णु माझी कुरा किन गर्यो होला भने होलान्, भन्छन् पनि, भने पनि। र हामीसँगै सङ्घर्ष गरेर हिँडेको व्यक्ति हौँ विष्णु र म। र उहाँलाई च्याप्प अवसर पाउनुभयो हो नि त, एउटा साथ पाउनुभयो र मैले पाइनँ। एक्लो बृहस्पति झुट्टा भने जस्तो भएँ हेर्नुहोस्। तर पनि मैले मेहनत गरेकै छु, सङ्घर्ष गरेकै छु। कतै बाटो अल्मलियो हुम्ला, तर मैले लक्ष्य भुलेको छैन। हेर्नुहोस्, मेरो लक्ष्य चाहिँ ठुलै कलाकार बनी देश विदेश जाने, जम्मैलाई मनोरञ्जन दिने, आफ्नो गाउँठाउँ परिवेश, यो भाङ्रो बचाउने, यो के अरे टोपी बचाउने, सारङ्गी मादल बजाउने, के अरे बचाउने भनेर हिँडेको। यदि मैले पैसै कमाउँथेँ भने अन्य पेसा पनि त गर्थेँ होला नि, विदेश जान्थेँ होला, व्यापार गर्थेँ होला, व्यवसाय गर्थेँ होला, घर परिवारतिर रमाएर बस्थेँ होला। तर आज गीत गाएर हिँड्दाखेरि केही नगरे झैँ, कोही नभए झैँ बनाउने के मान्छेले, त्यस्तो गर्दा अलि मन दुख्ने। अब चाहिँ मैले सफलता नकमाए पनि मैले एउटा दुःख गरेको कलाकार हुँ। त्यो दुःख अनुसारको मैले अहिले बल्ल फल पाउँदैछु, त्यही भन्दैछु है। मैले बल्ल बल्ल फल पाउँदैछु, त्यही छ। अब भोलिका दिनमा यहाँहरूको माया पाउनेछु, फल पाउँदै गएको छु। त्यो फल बल्ल प्रतीक्षाको फल मिठो हुन्छ भन्थे। अहिलेसम्म त म बेसरी गीत गाएर प्रतियोगितातिर गाइयो के गीत धेरै। मैले अस्ति भर्खर भने 112 ठाउँभन्दा बढीमा म सहभागी भएँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कति ठाउँ के के भनेर गाइयो होला, कस्ता कस्ता प्रयोग गरियो होला शब्दहरू। 2058 सालदेखि गीत गाएको। अहिले पो पछिल्लो चरण जम्मैको हात हातमा मोबाइल क्यामेरा भएर, त्यो बेला त रेडियो नेपाल बाहेक अरू थिएन। हेर्नु, फोटो खिच्न जाने फोटो स्टुडियोमा जान पर्यो यसो गरेर, गीत गाउन जान पालो कुरेर रेडियो नेपालमा जान पर्थ्यो। एफएममा भर्खर भर्खर खुलेका थिए, त्यतातिर जान पर्थ्यो। अहिले झैँ भए त पहिल्यै भाइरल हुने हो, अहिलेको शब्द छ नि भाइरल, पहिला चर्चा परिचर्चा भन्थे, अहिले भाइरल हुन्थ्यो। त्यो बेलामै भाइरल हुने मान्छे हौँ। जे होस्, खुबी नभएको होइन, भएकै हो, तर मैले सही ठाउँ प्रयोग नगरेको हो के।
अब चाहिँ पक्कै पनि तपाईँका ती दिनहरू बिस्तारै बिस्तारै आउँदै जानेछन्। म थोरै चरीजेलैमा आज उहाँको मुखबाट पनि थोरै राख्न चाहन्छु, त्यसपछि थोरै चाहिँ फेरि त्यो फोन वार्ता पनि राखौँला है।
ल। सत्यमा ढाँटी छैन, तिम्रो वचन काटी छैन। सत्यमा ढाँटी छैन, तिम्रो वचन काटी छैन। जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, ओ मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, ओ मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
पक्कै पनि धेरै धेरै सम्मान छ तपाईँको यो स्वरलाई चाहिँ।
सुनिरहे त्यो बेलामा यस्तै स्वर थियो के विष्णुको, सुनिरहँ झैँ जिरिङ्ग हुन्थ्यो के सुन्दाखेरि।
यस्तो है
आज त्यही भान भयो प्रत्यक्ष मैले विष्णुलाई नै पाएँ जस्तो लाग्यो मलाई, खुसी लाग्यो।
उहाँसँग बस्दाखेरि सुन्दै गर्दा
धेरै धेरै धन्यवाद छ धना बहिनी।
तपाईँले यही कारणले गर्दा उहाँको अन्य अन्य धेरै स्वरहरू सुनेर पनि आजको यो गीतमा उहाँलाई नै सम्झिनु भएको कि कसो होला?
ओ त्यो पनि हो, र उहाँ पनि प्रतिभा भइकन पनि ओझेलमा परेको पात्र हो उहाँ पनि। र अब मैले पनि यसो मिल्दोजुल्दो विष्णु दिदीको फेससँग भोइससँग मिल्ने को होला त भन्दै सर्च गर्दै जाँदा ट्याक्क धना बहिनी ट्याक्क अगाडि फेसमा आउनुभयो र गाइयो पनि। अब रेकर्ड भइसकेछ यो गीत, अबको केही केही घन्टामा आउँछ हो नि त। आज 20 गते रेकर्ड गरियो भने अब 21 गतेको 2 बजेभित्र आउँछ ल है त। ल पक्कै पनि।
पक्कै पनि ठिक छ। र चाहिँ थोरै चाहिँ बिष्णु माझी र भाइसँगको थोरै फोन वार्ता चाहिँ यतिखेर एक एक टुक्का राखिदिनुहोस्।
हे तिमी देशको गहना हो हैन र, गहना हो हैन र, दिदी तिम्रो छुट्टै मोबाइल छैन र, घुम्दै आयो फुलमा भमरा, दिदी दुखी भानी माइतीको माया नमारा, दिदी दुखी भानी बहिनीको माया नमारा।
हे उनकै काख छ मलाई लाख, छ मलाई लाख, बाबु भेनाए कराउँछन् फोन राख, घुम्दै आयो फुलमा भमरा, बाबु यो अभागी दिदीको माया नमार, बाबु यो अभागी दिदीको माया नमार। हजुर।
पक्कै पनि यो गीतको समायोजन चाहिँ मैले गरेको थिएँ। 18 18 18.5वटा टुक्का छ है, मेरो 18 उहाँको 18, अनि लास्टमा दर्शकलाई बिष्णु माझी आउनुहुन्छ चिन्तै नगर भनेको छु। 18 18 टुक्का मैले समायोजन गरेको थिएँ। त्यो गीत रच्दाखेरि बिष्णु माझीको गीत रच्दै जाँदा मलाई बेसरी भित्रैदेखि कम्पन आएको थियो है। अनि एकदमै रुँदै रचेको गीत हो मैले। जस्तै अब सबैको दर्शकहरूको माग छ, भनाइ छ, बिष्णु माझी आफ्नो बाबा आमाहरू बित्दा पनि किन गएन भन्ने कुरा छ। त्यसमा भन्दाखेरि त्यो गीतलाई कसरी उतार्ने हो त, बिष्णु दिदीले कस्ती भनिदियो हुन् त त्यो गीत, त्यसो भन्दाखेरि दर्शकले माइत पनि नजाने के भाइ के होली भन्दाखेरि दर्शकको अगाडि आएर दिदीले कसो भन्लिन् त भनेर सोचेँ। त्यसमा मैले गाएकै गीत मैले सुन्दिनँ, अब उहाँको हातमा मोबाइल छैन होइन, विभिन्न मिडिया हेर्ने माध्यम टेलिभिजन छैन। अहिलेको यो अत्याधिक के अरे यो टेक्निकको जमानामा पनि मोबाइल हातमा नभएपछि सूचना विहीनै छन्। त्यही भएर मैले गाएको म आफै सुन्दिनँ, त्रिशुलीमा हाम फाल्छु कुन दिन भन्ने उहाँको मनोभावना
सबै काल्पनिकबाट
काल्पनिक। मैले बिष्णु दिदीले यसो भन्थिन् होला, मैले यसो भन्दा यसो भन्थिन् होला। अहिले त अझै रहस्यमयमै छ, उहाँले अझै रहस्य खुलाउनु भएको छैन।
रहस्यमय।
यो मेरो गीतमा पनि अझै रहस्य खुलेको छैन। के कारणले आउनु दिदी भन्दाखेरि किन चासो पऱ्यो यसलाई, के अरे केलाई चासो, म खुसी हुँदा भाइ कुरो बुझ घरतिर कुँदा भाइ भनेको छ उहाँले। त्यो चाहिँ
अरू चाहिँ के के भन्नुभएको छ उहाँले भन्नु नि, थोरै चाहिँ यो शब्दहरू नभने पनि यो मौखिक रूपमा कुराकानी मात्रै
त्यही त नि, अब उहाँको भनाइअनुसार र उहाँको ऊ चाहिँ मनोभावना चाहिँ म उहाँको मनमा पसेर गीत रच्दाखेरि म जे छु ठिकै छु, खोज्ने प्रयास नगर, म मरेकी छैन, म जिउँदैछु, जिउँदै भएर त म गीत बनाएर पठाएकी छु, तिमीहरूले चिन्ता नगर, म जे छु ठिकै छु, पोइको वचन पनि खाइ छैन, लात्ती पनि खाइ छैन, यही संसारमा छु कि कहाँ थाहै छैन जस्ता शब्दहरू मैले चयन गरेको छु। त्यो अवश्य पनि हेर्नुहुनेछ, बुझ्नुहुनेछ। त्यो गीत गाउँदा र रच्दाखेरि म भित्रैदेखि धर्किएर लेखेको गीत हो। यहाँ धना बहिनीले साथ दिनुभयो, खुसी लाग्यो।
एकदम पक्कै पनि त्यो गीतले पनि धेरै सफलता पाउनेछ।